हेलो गाइज, नमस्ते, welcome back to my channel. आज कुखुराको बास 20औं दिनमा प्रवेश गरेका छन् कुखुराहरू। मैले हिजो पनि भिडियो बनाउन पाइनँ, एक दिन ग्याप भयो। र अस्ति 18 दिनमा मैले भिडियो बनाएको थिएँ, जो सिआरडीले सतायो भनेर। अहिले तपाईँहरूले सुनिहाल्नुभयो होला, जो सिआरडी छैन। मैले कन्टिन्यू 4 दिन दबाई चलाएँ। अब आजदेखि दबाई पनि सक्यो, भोलिदेखि भनेको यिनीहरूले अब कन्टिन्यू अब 2 दिन सादा पानी खाएर त्यस पछाडि एउटा भिटामिन चलाउने छु म। र कुखुरालाई भनेको देखिहाल्नुभयो, सिआरडी थियो, अलिकति गर्न जानिएन भने अलिकति बिग्री पनि हाल्छ। मेन भनेको हामीले जाडो यो अलिकति अप्ठ्यारै पनि, किनकि दिने विषय भनेको मौसम परिवर्तन भइरहेको छ, जाडो क्रम बढ्दो छ र यो धानको सिजनले भएको हुनाले गर्दा दिउँसोको फेरि टाइम गर्मी हुन्छ, जाडो प्लस गर्मीमा गर्दाखेरि दुइटै सिजन चाहिँ भनेको कुखुराले एउटै सिजनमा खानुपर्ने उनीहरूले त्योसँग लड्नुपर्ने भएको हुनाले गर्दाखेरि भनेको यिनीहरूलाई हामीले अलिकति बेसी ध्यान दिनुपर्ने हुन्छ यतिखेर। र अब भित्र एमोनिया पनि हुन्छ र बाहिरको चिसो पनि हुन्छ। अब पाल झाऱ्यौँ भने भित्र एमोनियाले खान्छ, एमोनियाले खान्छ भनेर हामीले पाल खोल्यौँ भने चिसोले खान्छ। अब यो मौसममा हामीले अलिक बचाउनलाई अलिकति गाह्रो छ। अब धेर छैन, अब यिनीहरूलाई भनेको हामीले 10 दिन हो। अब 10 दिनसम्म चाहिँ भनेको टिकाउन सकियो भने जब कुखुरा 1 महिना कम्प्लिट हुन्छ, 1 महिना कम्प्लिट भइसक्यो भने कुखुरा 1.5 किलो हाराहारी हुन्छ। 1.5 किलो हाराहारी यिनीहरू पुगिसक्यो, क्रस भइसक्यो पछाडि भनेको जे होस् अनि पाल खोल्दा पनि हामीलाई टेन्सन हुँदैन। र अहिलेलाई भनेको अलिकति टफै छ। अब 10 दिन हो, 10 दिन पछाडि अझै हेरौँ, 10 दिन स्ट्रगल गर्नुपर्छ। र मैले भनिहालेको छु, जे होस् खोरमा एमोनिया हुन दिनु हुँदैन। एमोनिया नभइसके पछाडि भनेको जे होस् कुखुरालाई स्वस्थ हुनेछ भने भोलि यता बाहिरपट्टिको धानहरू पनि कटिङ गरिनेछ। कुखुरालाई अलिक शीतल आदान प्रदान हुनेछ, किनकि डे बाई डे भनेको अब कुखुरा इन्क्रिज हुँदै गए पछाडि भनेको यिनीहरूको साइज ठुलो हुन्छ। अब अहिले देख्न सक्नुहुनेछ, अहिले पातलै देखिन्छन् अझै पनि। अब यो तपाईँको अब 10 दिन पछाडि हेरौँ, यही खोर अब यो भरिनेछ। यो चल्ला भनेको रातिको टाइममा भनेको मैले मिलेर छरिनु पर्यो। अब म यो वरिपरि घुम्दाखेरि भनेको अलिकति बिचमा लागेको कुखुरा। जे होस् ठिक छ। कुखुरालाई भनेको कसरी गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरामा भनेको तपाईँहरूलाई केही अलिकति अप्ठ्यारो छ, केही छ भने रेगुलर भिडियो मेरो हेर्नुहोस् र मसँग परामर्श लिनुहोस्। म तपाईँहरूलाई भनेको।